एभ्रिवान, के छ खबर तपाईँहरूको? सन्चै हुन्छ होला सबैजना। म पनि एकदम ठिकठाक छ है। अब अहिले चाहिँ म ठ्याक्कै काममा जाँदैछु। पानी परिरहेछ, पुरा सिमसिम सिम पानी परिरहेछ। आज पानी परेको नै 3-4 घन्टा जस्तो भइसक्यो। अनि अब पानी परे तापनि आँधी हुरी सुनामी है भूकम्प जे आए पनि काममा चाहिँ जानै पर्छ, काममा चाहिँ रोकिन मिल्दैन। अब काम र गएको भनेको चाहिँ यहाँनिर एनी how जसरी पुग्नै पर्छ। अब नेपाल जस्तो भएपछि चाहिँ काममा ल है दाइ सर हजुर भनेर म आउँदिनँ भन्दा पनि हुन्छ, तर यहाँनिर चाहिँ अलिकति गाह्रो साह्रो छ। यहाँ पनि काममा आउँदिनँ है भन्न त मिल्यो, तर अब काममा गएन भने अब त्यही हो, अब पैसा हुन्न, त्यस भएर काममा चाहिँ जानै पर्ने हुन्छ। अब केटाहरू पनि हिँडिरहेछ यहीँ। आज चाहिँ सँगै सबैजनाको एकैचोटि सिफ्ट भएकोले गर्दा अनि जाँदैछौँ हामी काममा। अब लगभग 5 मिनट जति आज पानी परेको कारणले गर्दा साइकल पनि ल्याएन, हिँड्दै हिँड्दै आएको। अब 5 मिनट जति हिँडेपछि चाहिँ स्टेसन पुग्छ अनि स्टेसनबाट टक्क हामी चढेर जान्छौँ काममा। एकदम काम चाहिँ भनेपछि यहाँनिर एकदम हान्नै पर्ने हुन्छ है। त्यही हो गाइस, अब ठिक छ। हेलो एभ्रिवान, के छ खबर तपाईँहरूको? सन्चै हुन्छ होला सबैजना। म पनि एकदम ठिकठाक छ है। अब अहिले चाहिँ म ठ्याक्कै काममा जाँदैछु। पानी परिरहेछ, पुरा सिमसिम सिम पानी परिरहेछ। आज पानी परेको नै 3-4 घन्टा जस्तो भइसक्यो। अनि अब पानी परे तापनि आँधी हुरी सुनामी है भूकम्प जे आए पनि काममा चाहिँ जानै पर्छ, काममा चाहिँ रोकिन मिल्दैन। अब काम र गएको भनेको चाहिँ यहाँनिर एनी how जसरी पुग्नै पर्छ। अब नेपाल जस्तो भएपछि चाहिँ काममा ल है दाइ सर हजुर भनेर म आउँदिनँ भन्दा पनि हुन्छ, तर यहाँनिर चाहिँ अलिकति गाह्रो साह्रो छ। यहाँ पनि काममा आउँदिनँ है भन्न त मिल्यो, तर अब काममा गएन भने अब त्यही हो, अब पैसा हुन्न, त्यस भएर काममा चाहिँ जानै पर्ने हुन्छ। अब केटाहरू पनि हिँडिरहेछ यहीँ। आज चाहिँ सँगै सबैजनाको एकैचोटि सिफ्ट भएकोले गर्दा अनि जाँदैछौँ हामी काममा। अब लगभग 5 मिनट जति आज पानी परेको कारणले गर्दा साइकल पनि ल्याएन, हिँड्दै हिँड्दै आएको। अब 5 मिनट जति हिँडेपछि चाहिँ स्टेसन पुग्छ अनि स्टेसनबाट टक्क हामी चढेर जान्छौँ काममा। एकदम काम चाहिँ भनेपछि यहाँनिर एकदम हान्नै पर्ने हुन्छ है। त्यही हो गाइस, अब ठिक छ।